Guys, welcome to back again my new vlog guys. So today we are create a new vlog. तो आजको भ्लगमा हजुरलाई देखाउने वाला छु। I am going to अब राँगा साँगा चलाउनु पऱ्यो कि यसो भ्लगमा अब कन्टेन्ट भेटिरहेको छैन। सो त्यसैले अहिले म जान लाग्छु चल्तो होइन आफ्नो च्यानघाटतिर यो भैँसीलाई लिएर। यो खै बान्ने कहाँ छ? यहाँ छ। अनि अङ्कलहरू त गइसक्नु भयो अघि नै। म खै अब घाँस सास हेरेर आएको। ल अब यसो बाँधिदिनु पऱ्यो भनेर अब हिँड्नु है। भिडियो सिडियो बनाउने यार के हो यस्तै हो, तपाईँहरूको सपोर्ट पनि आउन होइन। सो अहिले आप लोग का सपोर्ट भी नहीं मिलता गाइस, तो क्या करें अब हम लोग जा रहे भाई बाहर राजकोट की तरफ भाई कमाने के लिए। क्या करें भाई, ऐसा ही लाइफ हमारा, मतलब कुछ दिनों में अब चले जाएंगे। सो सैड मोमेंट है, जाने का मन नहीं तो नहीं था, पर अभी चलो लेके चलते हैं इनको। और आज के ब्लॉग में क्या क्या होता है बस आप लोग को डेली ब्लॉग की तरह दिखाते रहेंगे, बनते रहिए। Thank you. अहिलेको बिहानको 7 बजिसक्यो होला, म चाहिँ टाइम देखेन कि के भन्छ अहिले चाहिँ जान लागेको होइन। के भने बिहान चिया पनि खाएन मेरो, अब अघि नै घाँस सास हेरेर आएको, अलिअलि रहेछ। त्यो जान लागेको। यो हेर्नु, यो चाहिँ फुल एचडीमा भिडियो गराइरहेको अहिले। सो अहिले राम्रो क्वालिटी आइरहेको होला। 0.5मा गरायो त अलि कम हुन्छ क्या, अराउन्ड 25% जति दिइरहेको छ। हेर्नु त के गर्ने यार, के कन्टेन्ट भेटिएको छैन यार, क्यामेरा पनि छैन, केटाहरू भिडियो गराउनु पनि छैन यार, के गर्ने के गर्ने, लाइफ एकदम झन्डा भइसक्यो गाइस। हेर्न सक्नुहुन्छ यो लिचीको बुट्टा होइन गाइस। यो चाहिँ हाम्रो चल्तुवाको भ्यू। ये भाई हमारे यहाँ पे शमशान घाट वो रहा सामने, वहाँ पे टीन का जो दिख रहा है शमशान घाट, वो चैन घाट है वो। और ये अभी हम लोग मतलब इतना घास नहीं है ना, सब चरा लिया, इसलिए अभी थोड़ा कम है। पब्लिक तो उस साइड में, पीछे साइड में। और ये देखो बकरी वकरी लेके आए हैं चराने। और हम भैंसा वो देखो, सियान भैंसा को देखो, वो जिसको देख लिया ना भैंसी को, अब साला कूद रहा है यहाँ से, रनिङ करेगा अभी रनिङ। यहाँ से बाँधिसकेको छैन, अब मजाले चर्ने। अब हाई भन्नु हाई। अब यहाँ पनि बाख्रा चराउनु भएको छ। सो अहिले चाहिँ हेर्नु म मान्छेहरू देखिरहेको छन् अलिअलि होइन, घाँसहरू कम छ, सो त्यसैले यता धेरै आउँदैन क्या। च्यानघाट हेर्नु, यहाँ दुईजना युवा जवान केटाहरू यहाँ बसेर नालामा बसिरहन्, बिहा गर्नु उमेरमा नालामा फोन गरिरहन्। हाम्रो बजै उहाँ चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ।
बाख्रा घाँस बिना, घाँस र दाउरा बिना घर नजाने।
घाँस र दाउरा बिना घर नजाने अरे।
दाउरा नलागेछ मलाई ज्वरो आउँछ।
आफर त लाई। आफर त कति खेर दिनु?
दाउरा र घाँस नभए
आफर त लाई कति खेर
अब घाँस छैन, सब चराइ चराइ सकाइदियो, अब लास्टमा यही हो। अहिले चाहिँ होइन चिया पनि खाएन यार अहिले त। ल गाइस, अहिले चाहिँ राँगाहरूको सरुवा भइसकेको छ, किनभने उहाँ भैँसीहरू डिस्टर्ब गरिरहेको थिएँ। अहिले उतादेखि चाहिँ यहाँ एउटा ल्याइदिएछु, एउटा यहाँ ल्याइदिएछु रसियनलाई। अब चाहिँ जाने घरतिर, अब चिया खानु पऱ्यो, घर पनि काम छ होइन। ल गाइस, अहिले हाम्रो अङ्कलको गाडी चाहिँ धक्का सक्का हान्न लाग्यौँ उताबाट माथिदेखि ल्याएर गाइस। उहाँ के भन्छ नि, उहाँ परसम्म धक्का हान्दै लगायो यार, स्टार्टै भएन, एकदम डाउन छ क्या। 2, 3, 4 महिनादेखि उभिएको उभिएको थियो, अनि कहाँदेखि हुन्छ यार। सो अहिले चाहिँ हान्दै सासै फुलेको के। अहिले घर आइसकेको छु, पुरै गर्मी लागिसकेको छ यार। सो अभी हम लोग भाई जा रहे चिया बनाने, अब चाय नहीं बना होगा, अभी चाय बनाने जा रहे घर पे, क्योंकि मेरा ड्यूटी है तो मैं ही बनाऊंगा। गर्मी लग रहा है अभी।
पहले मोहन का सहारा रहा, मोहन यहीं पे बैठ गया, कुछ करे।
सुत्या सुत्या छ यो त, काम धाम नभएको। उहाँ चाहिँ आज पकौडी सकौडी बनाउने कहाँ बने?
कढी बनाए, पकौडी बनाए, भात बनाए।
पकौडी बनाउने रे, पकौडी अनि सब्जी बनाउने। चिया पकाइहाल्ने, चिया मै पकाउने हो क्या चिया। यो त कहिले चिया पकाउने, अहिले त चिया पकाउने ड्युटी चाहिँ मेरै हो। सो अहिले मै पकाउने हो। एक काम गर्दैन कि एक काम, बिहान खाने र त्यो जहाँ खान्छ वहीँ प्लेट पनि वहीँ फालिदिन्छ, बेलुका फेरि केही गर्दैन। आजकल पराल ल्याउनु पनि पर्दैन, यस्तो काम चोर छ यो। अहिले चाहिँ पकौडी चाहिँ पाकिसकेको छ। सो अहिले चाहिँ हामी खाने चिया र पकौडी। दुईवटा चोरहरू खाइरहनु भएको। चिया त कति धेरै छ आम्मामा। अहिले चाहिँ पकौडी खान हो। ल गाइस, अहिले चाहिँ 10:30 भइरहेको छ होइन। अहिले चाहिँ हामी जान लाग्छौँ राँगा बाँधेको त खोल्न, किनभने अब टाइम भइसक्यो नि, घाम पनि पुरै बेसरी भइसक्यो। सो अहिले चाहिँ यो म लिन लाग्छु बन्चरो, किनभने ऊ काट्नु छ क्या, बाँस डल्ल्या छ बजरङ बलीको जय श्रीरामको झन्डा होइन, बहुत ठुलो छ क्या, लगायो भने देखाउला होइन। त्यसको लागि चाहिँ बाँस काट्नु पऱ्यो त, बाँस होइन, त्यो ठुलो लगाउनु लागि झन्डा के। अहिले जहाँ गएर आऊँ, खोल्ने पनि उतै काट्ने पनि। बा ल जाऊँ जाऊँ, यो कामचोर सुत्या हा। गाइस, अहिले चाहिँ आइसकेका छौँ, बाँस काट्न आइसके पुगिसक्यौँ तल होइन, हिँड्दै हिँड्दै। भन्दा आज मौसम चाहिँ दामी भइरहेको। म चाहिँ अब पर बाँस छ राम्रो वाला, आफै टिप्छ नि यार घर वाला राम्रो बाँस काट्छ नि। गाइस, यो चाहिँ बाँस एकदमै, यो बाँस चाहिँ एकदम लामो छैन यो वाला।
सो हेर्न सक्नुहुन्छ पुरै लामो परैसम्म छ। ए घाम आइरह। ल यो भिडियोमा त म काट्नै सक्दैन यार। वहाँ चाहिँ बन्ने भयो। पुरै मुस्किलले यति काटिसकेको छु होइन।
है सर, ये बांध देबे।
होइन गाह्रोले त्यो ठाउँ छैन होइन, यतादेखि पनि हान्न सकेको होइन, मिला होइन क्या सेटिङ, अनि त्यसैले अलिअलि भइरह। उहाँदेखि यति लामो एकदम ऊ छ क्या, पुरा एकदम सोझो छ क्या, एकदम क्लियर, पुरै बबाल छ। अब गाउँमा हाम्रै झन्डा देखिन्छ। ल अब चाहिँ भैँसी खोलेर अम्मा हेर न, यो त छिरिगयो यार। अब यसलाई यस्तै यहीँ राखिदिउँ न। ल अहिले चाहिँ पुरै यो यहीँ मसिनो मसिनो काटेर फाल्दैन क्या, काँडाहरू बाँस मात्र लैजाने होइन।
हम ना बोले।
सो भाइले काटेर ए बाँसलाई अहिले म्याकुरीको झोले हेर त
सुना। हाँ, कहिले हेर्ने?
पछि मिलाउने
ये वाह वाह कर कहाँ कहाँ यहाँ देखो यहाँ।
जम्माइला।
ए ये दे दे।
ल गाइस हेर्न सक्नुहुन्छ यति लामो काटेको छु होइन, ए हरियो छ, त्यसैले यो अलिक गाह्रो भइरहेको छ, रोक्नु लाग्न सकिन्छ यार।
अब वैसे त कहता है।
गाइस भयो, मा यहाँसम्म ल्यायो बुलेट साइकलमा यो बाँसलाई चोङ्गाले लग्ने।
फास्ट फरवर्ड कर दिया। चोंगाले।
अब बुलेट साइकलमा बाँध्नु पऱ्यो है, लामो छ यार, भयङ्कर देखिन्छ। अहिले चाहिँ हामी खोल्न आइसकेका छौँ होइन, यिनीहरूलाई लगेर अब त्यही नालामा नुहाउनु पऱ्यो। त्यसपछि के हुन्छ अब यही बाँधिदिने भन्छ क्या उता पर। अब घरको लाग्ने झ्याउ मात्रै साँझ फेरि ल्याउनु पर्छ। सो गाइस अहिले चाहिँ भैँसीलाई राँगालाई लग्न लाग्छ नालामा नुहाउन, किनभने अब गर्मी भयो त अनि। 1v2 यार। ऊ वहाँ छ सर्प, जुम गर्न गएको गएको,
गरेको कहाँ है?
ऊ वहाँ छ चराउनेर हेर्न
यही जो गरिसके।
जान त दुइटो होइन छिनार। सो अहिले गाइस मस्तले पहिले जमानामा हामी पनि यहीँ नुहाउने गर्थ्यौँ अलिअलि, अहिले त नै नुहाइदिनु।
हैं? बोयफ्रेन्डहरूको गर्लफ्रेन्डहरू गइसकेका छन्।
छम्मा
छम्माको मालिक,
एउटा केटी दुईवटा केटा,
छम्माको मालिक उहाँ छन् सम्धिजी।
खतरो खेलाडी बन्न लाग्छ। ये कहाँ चढेर पुरै हेर्नु त, उहाँ कहाँ चढेर फेरि मङ्की हो, कामचोर मङ्की। यहाँ चाहिँ बाँधिसकेको छु होइन, त्यो हाम्रो च्यान गर्दै यहाँ त पर दुईवटा भैँसी राँगा सब यो लगेर जानुपर्छ। यो बाँध्ने डोरी त अब के घर खानासाना खानु पऱ्यो होइन, फेरि बेलुकातिर के हुन्छ हेरौँला। आज भ्लग एन्ड लास्टसम्म हेर्नु के। फाइनली ल्याइसक्यो हम, यो राखौँ पहिला। ल गाइस अहिले चाहिँ अब सुत्नु पऱ्यो होइन, दिउँसो अब 12 11, 11:30 12 बजिरह। त्यो चाहिँ गेम खेले हामी त खानासाना खाएर अब सुत्ने, अनि अब एकछिन फ्री फायर खेल्छु, त्यसपछि सुत्छु है। फेरि बेलुकातिर अब के कसो हुन्छ UFC एम अगाडिको भ्लग।
त्यही घरमा नजाए, घरमा छ एउटा एनिमी, एउटा तिन चारवटा छन् पुरै घर।
ओके ल ल गुड नाइट गाइस। अहिले चाहिँ हामी चाहिँ हिँडेको होइन, राँगाले बाँध्नु पऱ्यो, यसो साइकल लिएर आइसकेका छौँ। अनि अहिले चाहिँ जान्ला होइन, यस्तो घाम पनि धेरै छ, अलिक ढिलो भएको क्या, छिटो आउनु पर्ने हो कुरा, अनि ढिलो भइसकेको रहेछ। सो अहिले जान हो। यहाँ हाम्रो अङ्कल हेर यस्तो डुलिरह, मिठाई खाऊ मिठाई। यो साइकललाई यहीँ पार्किङ गर्छु, त्यसपछि आफू चाहिँ जाने राँगा लगेर। किन अङ्कल त नआउनु भएको रहेछ, उहाँको बुवा आउनुभयो कि हाम्रो बाजे, उहाँ त भैँसी बाँधेर आइसक्नु भयो यार। राँगो हाम्रो चाहिँ उतै छैन होइन, उहाँ पर। अब क्यामेरा समात्ने कोही छैन, सो अब भिडियो त बन्दैन होइन। अब बाँधिसकेपछि बरु यसो बनाउला। अब जान हो चल्तोतिर जाने, उता त्यही च्यानघरतिर जाने हो कि। हेर यहाँ दुइटा बिचरा छटपटाइरहनु भोकले, अब त्यो लास्टतिर बनाउला यार। दुईजनालाई यहाँ बाँधिदिएको छैन यहाँ च्यानघरनिर। सो यिनी दुइटा साले रेडी फाइट गर्न लागि रेडी भइरहेको छ। योलाई यहाँ भन्ने होइन, यो हरामी छ।
अहिले यसलाई चाहिँ कहाँ बान्नु पर्यो यार? घाँस हुने ठाउँमा उता बाँध्नु क्या हो? उतै बाँधे ठिक हुन्छ, न त लड्छ नि दुइटैले। अनि हो त, यहाँमा चाहिँ घाँस हेर्नु कति छ यो भित्र चर्न दिए त राँगा भैँसीहरू आधा घन्टामा मोटिन्छन् पुरै खाएर। हेर्न सक्नुहुन्छ गाइस, यसले मेरो भिडियो बनाइथियो नानीले, किनभने हाम्रो उता कुवान्टी चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ क्यारे। लौ लौ, किन हान्नु भयो बिचारीहरूलाई? हरामी हुनुहुन्थ्यो कि यिनीहरू। दुईटा गुन्डा मेरो पछाडि परिसक्यो हान्नलाई। ए दुईटा गुन्डा है भागो। ए दाईहरू पराल बोक्दा ये गुन्डा छ, बचाओ बचाओ। ये गुन्डा लोग को देखो। यति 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 यति। अहिले चाहिँ हामी जान लाग्छ पराल लिन उतातिर कतै।
के भन्ने?
सो कस्तो रहेछ पराल बोकेर?
ए म छ नपाएको नछपाएको ठाउँमा जान परालो छैन।
हो, म त थाहा पनि छैन, म त यहीँ हो भनेको थिएँ, तर अब राँगा बाँध्न बेला अब पराल सराल बोक्नु पऱ्यो। भाइले गाई बाँध्दै हुनुहुन्छ, कस्तो लागिरहेको त गाई बाँध्दाखेरि? कुनै एउटा समयमा यहाँ पुरै गाउँहरू हुने गर्दथ्यो, अहिले चाहिँ ठुट्टाहरू मात्र छन्। ए पुरै पुरै खेतहरू खाली भइसक्यो। ओइ लौ, यो त हिलो छ यार। चाहिँ यता घाँसहरू त धेरै छ गाइस। यहाँ भैँसी, ऊ भैँसीले हेरिरहेको छ, हेर्नु न, कालो मान्छे नहेर्दा कि भैँसीले पुरै हेरिहाल्छ क्या। यस्तो ह्यान्डसम छु त म यार। मकैहरू छन्, पराल बोक्ने। अब फुल छ यार। ए यो त आर्टिस्ट रहेछन्, आर्ट चित्रहरू बनाउने पहिलाको। सक्नुहुन्छ पहिला हामी यो यसको काँडा चाहिँ यो चाहिँ तोडेर अनि यसको पान बनाएर खान्थ्यौँ। यो कस्तो याद आइरहेको छ यार पहिला जमानामा क्या, बाख्रा भैँसी चलाउँदाखेरि। ये देखो, यहाँ पे देखो लेके जाता पहिरा और हम देखो यहाँ। ओ सो अभी अहिले चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ पराल लिएर गइरहनु। अब जानु पर्यो। अब यस्तो हो कि अब घरै पुगेर अब भिडियो सुरु गरौँला। सो अब यहाँ चाहिँ प्लानिङ भइरहेछ राम्रो भिडियो कन्टेन्ट गराउने भनेर। पराल ल्याएर के गरिरहने, यहाँ के गरिरहनु बा, फुटबल खेलिरहनु गाइस, ट्रेनिङमा ट्रेनिङ। ए ल गाइस, भाइहरू फुटबल खेलिरहनु। खै त अरू प्लेयरहरू खै त, तिनीहरूको झोले फुटालिदिनु पर्छ क्या हो झोले। आज मौसम राम्रो छ फुटबलको, तर प्लेयरहरू छैनन् अहिले। प्लेयरहरूको खुट्टा सबै घायल भइसक्यो किनभने तिनीहरू केटीहरूको पछाडि घायल भइसक्यो।
ल भयो।
खै अहिले चाहिँ म फुटबल खेल्न आएको छु होइन। अब हान्नु एकचोटि।
Yes, Neymar Junior, Neymar, Neymar. Angara, Neymar, Angara.
ओइ गयो, कति ठुलो जान्छ यार।
आलो उडेको न भन्नु।
हो
ल भयो चालु। यहाँ अर्का छिटी
ल गाइस, यहाँ चाहिँ केटाहरू छक्का छक्की भनिरहन्। खोलेर देखाइदियो त को छक्का भनेर। ल को देखाउने हो यो? यहाँ चाहिँ नि केटाहरूको एउटा चाहिँ कमेन्ट आएको छ, यहाँ गुनासो गरेका छन् यहाँ यो सन्तराम बाजेले यो उखालेर लैजान्छन् भनेर। सन्तराम बाजेले भनिरहेको छु यो बाजे तपाईँ नउखालेर लैजानु यहाँ होइन, यहाँ खेल्ने चाहिँ डिस्टर्ब भइरहेछ। तर सन्तराम बाजेले होइनन् उखाल्ने, त्यो केटा हो। यहाँ चाहिँ त्यो बजै बिताको बाँस लिएर आएन त्यही वाला उखाल होइन। ऊ बाटा छ, उताको टिमहरू उता गयो, यो चाहिँ हाम्रो टिम हो। अब फुटबल आज फर्स्ट टाइम यसो फुटबल खेल्नु पर्यो होइन। ल हाम्रो टिम मेम्बरहरू, ल ल कस्तो हो, मजा आइरह?
राम्रो राम्रो।
अब कस्तो हुन्छ गेम? ल ल चालु भइगयो। ल म चप्पल निकाल्छु यार।
मर्यो म।
ल गाइस, खुट्टा फ्र्याक्चर भएको छ, तै पनि आइएम खेलिरहेको छु म होइन। सो दामी।
ओए।
उडाएर हान्न नपाए।
डाइरेक्ट हान्न बे बल। यहाँ मुजी बस।
डाइरेक्ट हान्न नपाए।
यहाँ लानाले हान्छ र।
देख।
हान ओइ, ल ओइ, चिमा मै जल्दी हाल। बिल्डिङ जट। हान्न ओइ।
ओए, त्यस्ता राखेर हान्न पाइन्न, उहाँ राखेर हान्नुपर्छ।
ल ओइ, अर्जुन करण।
त्यो उकालोमा हान्न नपाए, यता तल्लोमा हान्न पाए।
भला गर्दा अहिले भनेको कहिले नभने।
ओइ, म गेडामा हान्न नपाए। फाइनली गाइस, फुटबलमा खेलेर मजा आयो होइन। अनि अब चाहिँ हामी फेरि रसियन राँगाहरूलाई खोल्न जाला हो। अनि त्यसपछि खोलेर ल्याउने, अब घर बाँध्ने साने, फेरि नुहाइधुवाइ गर्ने है। र अहिले चाहिँ गाइस हामी सबजना लिएर हिँड्दैछौँ, रसियन अगाडि जान ला। सो आजको भ्लग यसरी नै समाप्त गर्नेछु गाइस। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। आज बुधबारमा बिहा छ होइन। सो फेरि भेटौँला छिट्टै नै भ्लगमा। आज के लिए इतना ही, टाटा बाय बाय, गुड नाइट। खाइए और हम लोग भी नहा के सो जाएंगे। So bye bye.